आजभोलि हामी धेरैले मठ मन्दिरतिर जाँदा, गुम्बाको दर्शन गर्न जाँदा धुप बत्ती त्यस्तै गरी छुमीहरू बाल्ने गर्छौँ। त्यस्तै गरी यसको साथै औँसीको दिनमा, पूर्णिमाको दिनमा अनि अष्टमी, दशमी जस्तो शुभ तिथिहरूमा पनि आफ्नो घरको पूजा कोठामा छुमी बाल्ने गर्छौँ। तर अधिकांशले यसको गहिरो अर्थ थाहा नपाई छुमी बाल्नु भनेको केवल परम्परा मानेर गरिरहेको हुन्छन्। त्यसकारण आजको यो भिडियोको माध्यमबाट म हजुरहरूलाई छुमी बाल्दा कस्तो सोच विचार राख्नुपर्छ, त्यो कुरो छुमी आफैमा भएको हुनाले त्यो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। यो कुरोलाई हामीले नोटिस गर्न सक्यो भने जब तपाईँले छुमी बाल्नुहुन्छ तपाईँको मन अटोमेटिकली पोजिटिभ वेमा जान्छ र तपाईँले बाल्नुभएको छुमीबाट हजारौँ लाखौँ पुण्य आर्जन गर्न सकिन्छ। त्यसकारण सुरुमा तपाईँले छुमी बाल्ने बेलामा छुमी आफैमा हेर्नुहोस् र सोच्नुहोस्, छुमी भनेको के हो, यसले के जनाउँछ। छुमी भनेको हामी भित्र भएको अन्धकार, अविद्या अथवा इग्नोरेन्सलाई हटाउने ज्योति हो। छुमीले के जनाउँछ त भने त्याग र करुणा जनाउँछ। त्यो कसरी जनाउँछ भने छुमी आफै जलेर बाल्छ, यसले त्याग, बलिदान र स्वार्थ नभएको जनाउँछ अनि अरूलाई प्रकाश दिन्छ, यसले करुणा जनाउँछ। त्यसकारण यो निस्वार्थ र करुणा दुईवटा गुण चाहिँ छुमी आफैमा भएको हुनाले हामीले पनि छुमी बाल्दा त्यो छुमीलाई हेरेर छुमीमा भएको जस्तै निस्वार्थ र करुणाको भावना लिएर छुमी चढाउनुपर्छ। छुमीमा भएको त्यो गुण, छुमीमा भएको त्यो अर्थ र छुमीमा भएको त्यो महत्त्वलाई ध्यान नदिएर त्यसको ठिक उल्टो सोच विचार लिएर चढायो भने तपाईँले सोचेको जस्तो फल पाउनु गाह्रो पर्छ। यसलाई एउटा एक्जाम्पल दिएर भन्नुपर्दाखेरि यसलाई चाहिँ ङाता थुम्बी छाम भनिन्छ। जस्तो खालको म्युजिक बज्छ त्यस्तै गरी नाच्नुपर्छ भनेको छ। अब गीत र म्युजिकहरू चाहिँ नेपाली बजाइरहेको छ, तर त्यसमा चाहिँ फेरि डिस्को इङ्ग्लिसको नाच अथवा इङ्ग्लिसको डान्स गर्यो भने त्यो मिल्दैन। त्यस्तै प्रकारले अब छुमीमा भएको गुण चाहिँ निस्वार्थ र करुणा छ, तर हामीले त्यो निस्वार्थ र करुणालाई बिर्सेर चाहिँ छुमी चढायो भने त्यो अनुसार तपाईँले चढाउनु भएको छुमी जुन छ त्यो चढाएको जस्तै तपाईँले फल पाउन सक्दैन भनेको छ। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा अगाडि के ध्यान दिनुपर्छ त भन्दाखेरि छुमी चढाउने बेलामा चाहिँ छुमी आफैमा निस्वार्थ र करुणाको गुण भएको हुनाले हामीले चढाउँदा पनि के सोच्नुपर्छ त भन्दाखेरि अब निस्वार्थ भएर अनि सम्पूर्ण प्राणीहरूको अन्धकार, प्राणीहरूभित्र भएको अविद्या, त्यो अन्धकार अविद्यालाई नष्ट गराउनको लागि म छुमी चढाउँछु। सम्पूर्ण प्राणीहरूको मनमा चाहिँ एउटा प्रकाश उदय होस्, सम्पूर्ण प्राणीहरूको मनमा एउटा ज्ञानको ज्योति उदय होस् भनेर चाहिँ यसरी पराहित गर्ने विचार लिएर चाहिँ चढाउनु भयो भने चाहिँ त्यसको फल चाहिँ एकदम ठुलो हुन्छ भनेको छ। त्यस कारणले अब सबभन्दा सजिलो चाहिँ के हो त भन्दाखेरि छुमी आफैमा त्यो दुईवटा गुण छ, निस्वार्थ र करुणा। त्यो छुमीमा भएको निस्वार्थ र करुणाको गुण भए जस्तै हामीले पनि चढाउँदा त्यसलाई याद गरेर चाहिँ त्यसरी चढाउनुपर्छ भनेको छ। अब यसको साथै अब अहिले हामीले चढाउने छुमीहरू प्रायः जसो घिउबाट बनाएको छुमीहरू हुन्छन्। यो उहिलेको परम्परादेखि अहिलेसम्म चलिरहेको छ र यो तपाईँहरूले गुम्बातिर जाँदा, मठ मन्दिरतिर जाँदा त्यस्तै प्रकारले आफ्नो घरमा पनि कतिजनाले यो घिउबाट बनाएको अथवा डाँडाबाट बनाएको छुमीहरू बालिराख्नु भएको पाइन्छ। तर अहिले अर्को कुरो के पनि निस्केको छ भने अब अहिलेको यो नयाँ युग अथवा आधुनिक युग पनि भनेर भनिन्छ। अब अहिलेको समयमा चाहिँ प्रायः जसोले आफ्नो घरको पूजा कोठामा चाहिँ घिउबाट बनाएको छुमी भन्दा पनि बेसी जसोले चाहिँ यो इलेक्ट्रिसिटी ल्याम्प अथवा यो बिजुली बत्तीबाट बनाएको चाहिँ एउटा छुमी बाल्ने चलन अहिले चलिरहेको छ। र अहिले आफ्नो पूजा कोठातिर चाहिँ अब यो बिजुली बत्तीबाट बनाएको छुमी चढाउने चाहिँ धेरै प्रचलित भएको छ, धेरै फेमस भएको छ। त्यस कारणले गर्दाखेरि यसको विषयमा पनि म एक दुईवटा कुरा भन्न चाहन्छु। अहिलेको समय अनुसार कुरा गर्नु पर्दाखेरि चाहिँ यो बिजुली बत्तीबाट बनाएको छुमी चढाउनु चाहिँ एकदम राम्रो मानिन्छ। किनभने अब घिउबाट बनाएको छुमीहरू चढाउँदाखेरि त्यसमा अब कतिवटा फोहोर मैलाहरू पनि हुन्छ, त्यो कुङ्बो चढाउने त्यो कुङ्बोहरू पनि यति राम्रो सफा गरेको हुँदैन र चढाइसकेपछि पनि फेरि वरिपरिको वातावरणहरू फोहोर हुने, त्यस्तै गरी अब चढाउन पनि अलिकति गाह्रो हुने, अनि चढाइरहेको बेलामा पनि त्यहाँ विभिन्न प्रकारका किराहरू आएर त्यसमा पस्ने धेरै समस्याहरू आइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ धेरै जसोले चाहिँ यो बिजुली बत्तीबाट निकालेको चाहिँ इलेक्ट्रिसिटी ल्याम्प भनेर भनिन्छ, यो चाहिँ चढाउने गरेको पाइन्छ। त्यस कारणले गर्दाखेरि यो अति नै सजिलो, त्यस्तै गरी धेरै सफा अनि फलदायक भएको हुनाले चाहिँ अझ तपाईँहरूले म यहाँ के कुरो बताउन चाहन्छु भन्दाखेरि अब यो इलेक्ट्रिसिटी ल्याम्प चढाउँदाखेरि चाहिँ कस्तो खालको सोच लिनुपर्छ, कस्तो प्रार्थना गर्नुपर्छ भन्ने कुरो म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। र हुन त अब भगवान बुद्ध र बोधिसत्वहरूलाई हामीले घिउको छुमी चढाए पनि, बिजुली बत्तीबाट बनाएको छुमी चढाए पनि, जस्तो चढाए पनि उहाँहरूलाई केही फरक पर्दैन। के भनेको छ त भन्दाखेरि हाम्रो मुख्य कुरो भनेको चाहिँ चढाउने वस्तुमा होइन, हाम्रो भित्र मनको श्रद्धा, भक्ति र समर्पणमा भर पर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि बुद्ध र बोधिसत्वहरूलाई घिउबाट बनाएको छुमी चढाए पनि, त्यस्तै गरी अब बिजुली बत्तीबाट बनाएको छुमी चढाए पनि त्यसमा केही पनि फरक हुँदैन। र फरक भनेको केमा फरक पर्छ त भन्दाखेरि हामी आफैभित्र भएको श्रद्धा, भक्ति र विश्वासमा भर पर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ एउटा पुस्तक रहेछ। यो पुस्तकभित्र चाहिँ के बताएको छ भने अब अहिलेको जमानामा हामीले यो बिजुली बत्तीबाट बनाएको छुमी चढाउने बेलामा चाहिँ कस्तो खालको प्रार्थना गर्नुपर्छ, कस्तो मलम गर्नुपर्छ भन्ने कुरोहरू यो पुस्तकमा दिएको रहेछ र यो तपाईँहरूलाई म सेयर गर्न चाहन्छु। र यहाँ के भनेको रहेछ त भन्दाखेरि निदै वद्र सल्ल मुनसेलसिङ छिकपी टित दुवे नोक्पा मे चाङसिङ युवङ लोकी डन्मेदी ग्यालवा सेता चेला गुबे बुल तोङसल छुई खाले जुवा ये थाङसल मान्डे यिसे वबरवा तिङजिङ ठुल्की कुकबी लोवदी मरिक खुर्बी चाव सुमजुर्ची भनेर यहाँ एउटा प्रार्थना रहेछ। यो प्रार्थना चाहिँ अब धेरै महत्त्वपूर्ण भएको हुनाले चाहिँ अब अहिले हामीले आफ्नो घरतिर पूजा कोठातिर पनि त्यो इलेक्ट्रिसिटी ल्याम्प अथवा बिजुली बत्तीबाट बनाएको छुमी चढाइरहेको हुन्छौँ र त्यो चढाउने बेलामा तपाईँहरूले पनि यो मलम गर्नुभयो भने चाहिँ एकदम राम्रो रहेछ। र यो मलम चाहिँ उहिलेको गुङथाङ रिम्पोछेले चाहिँ लेख्नु भएर चाहिँ अथवा उहाँले रचना गर्नु भएर हाम्रो लागि राखिराख्नु भएको रहेछ। र यसको अर्थहरू म तपाईँहरूलाई एकदम छोटो र सजिलो तरिकाले बताउन गइरहेको छु। र यहाँ के भनेको रहेछ भने निदै वद्र सल्ल मुन सेलसिङ भनेको रहेछ। र हामीले चढाउने यो बिजुली बत्तीको छुमीमा पनि के हुन्छ त भन्दाखेरि निदै वतर भनेको छ, आकाशको घाम र जुनको जस्तै उज्यालो बनाउन सक्ने त्यस्तो प्रकाश हुन्छ अरे। त्यस्तै गरी अब मुन सेलसिङ त्यसले पनि अब अन्धकारहरूलाई हटाउन सक्छ भनेको रहेछ। र यहाँ हामीले अन्धकार भन्नाले चाहिँ विशेष गरी हामी भित्र भएको अज्ञानलाई बुझ्नुपर्छ। अनि अर्को के भनेको रहेछ भने छिकपी टिद दुवे नोपामे भनेको रहेछ। र यो इलेक्ट्रिसिटीबाट बनाएको ल्याम्पमा चाहिँ के हुँदैन भन्दाखेरि यसमा धुवाँ हुँदैन, फोहोर मैला हुँदैन, यो एकदमै सफा हुन्छ भनेको रहेछ। त्यस्तै प्रकारले चाङसिङ युवङ लोकी डुन्मेदी भनेको यो इलेक्ट्रिसिटीबाट बनाएको लाइटमा चाहिँ एकदम सफा, एकदम शुद्ध, शान्ति र सौन्दर्य अनि एकदम मनमोहक त्यस्तो खालको हुन्छ भनेको रहेछ। अनि यो बिजुली बत्ती चाहिँ अब यस्तो सफा भएको भनेको यो चाहिँ ग्यालवा सेता चेला गुपिया बुल भनेको छ। अब यो इलेक्ट्रिसिटीबाट बनाएको जुन छुमी छ यो चाहिँ म बुद्ध र बोधिसत्वहरूलाई एकदम विश्वासको साथ एकदम श्रद्धा भक्तिले युक्त भएर चाहिँ चढाउँछु भनेको रहेछ। अनि त्यसपछि अर्को के भनेको रहेछ भने अब यो हामीले चढाउने इलेक्ट्रिसिटीबाट बनाएको बिजुली बत्ती चाहिँ अब हामीले त्यो नर्मल सामान्य खालको सोच्नु हुँदैन भनेको रहेछ। त कस्तो सोच्नुपर्छ त भन्दाखेरि तोङसल छुई खाले जुवाए थाङसल मान्डी हिसे वबरवा तिङजिन ठुकी कुकबी लोवा दी भनेको छ। र यो बिजुली बत्ती चाहिँ एकदमै शून्यता, त्यस्तै गरी प्रभास्वर, धर्मता अनि बुद्ध बोधिसत्वको समाधिबाट चाहिँ उत्पाद भएको त्यो ज्ञानको ज्योतिको रूपमा सोच्नुपर्छ भनेको रहेछ। र यसरी सोचेर चाहिँ अब यसले के काम गर्छ त भन्दाखेरि मरी खुर्बी चव सोमजुर्ची भनेको रहेछ। र यो बिजुली बत्तीको जुन छुमी बाल्छ, यो छुमी बालेको पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरूभित्र भएको चाहिँ अविद्या, यो अविद्या भनेको चाहिँ यो चाहिँ अज्ञान हो। यो अज्ञानले गर्दाखेरि हामी संसारमा जन्मिनुपर्छ, संसारमा दुःख पाउनुपर्छ, समस्याहरू आइपर्छ। हो त्यस्तो सम्पूर्ण दुःख, समस्या, कठिनाइ त्यो सबै केबाट उत्पात हुन्छ भन्दाखेरि चाहिँ हामीभित्र भएको मरिक्पा भनिन्छ, यो अज्ञान अथवा इग्नोरेन्स। यसले गर्दा सबै दुःखहरू उत्पात हुने भएकोले चाहिँ अब यो छुमी बालेर चाहिँ त्यो हामीभित्र भएको अज्ञान चाहिँ नष्ट होस् भनेर चाहिँ यहाँ प्रार्थना गरेको रहेछ। त्यस कारणले तपाईँहरूले पनि यो प्रार्थनाको अर्थहरू बुझेर यो प्रार्थना पनि छोटो भएको हुनाले जति सक्दो यसलाई मनमा ग्रहण गरेर अनि तपाईँले जब यो इलेक्ट्रिसिटी ल्याम्प बिजुली बत्तीबाट बनाएको छुमी आफ्नो कोठामा यसरी बाल्ने बेलामा चाहिँ यो प्रार्थना गरेर चढायो भने चाहिँ अनि ठुलो फाइदा हुने रहेछ। र यसलाई म एकचोटि तपाईँहरूको लागि एकचोटि पढिदिनेछु। निन्दये वद्र सल्ल मुन्सेल सिंह छिकपे टिदा दुवे नोपा चाङसिङ युवा लोके डन्मेदी ग्यालवा सेता चेला गुम्बे बुल तोङसल छुई खाले जुवा ये थाङसल मान्डे यिसे वम्बर तिङजिन ठुल्के कुकबी लोवो दे मरे खुर्वे चवा शुमग्युरोची ओम वज्र आलोके आहुँ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ यो प्रार्थना गरेर चाहिँ यो बिजुली बत्तीको चाहिँ यो बिजुली बत्तीबाट बनाएको छुमी चाहिँ यसरी चढाउनु भयो भने चाहिँ राम्रो हुन्छ भनेर त्यो चढाउने बेलामा गर्ने प्रार्थना चाहिँ यहाँ दिएको रहेछ। त्यसकारण तपाईँहरूले पनि यो बमोजिम गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ गुङथाङ रिम्पोछेले यो पुस्तकमा लेख्नु भएको रहेछ।